नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियो पनि उच्चारणको नियम सम्बन्धी छ। आज हामी डबल फाछिमवाला नियम हेर्छौँ। आजको भिडियो सरल तरिकाले बुझ्नको लागि तपाईहरुले योभन्दा अगाडि उच्चारण सम्बन्धीका नियम सम्पूर्ण मैले अपलोड गरिसकेको छु हैन। उक्त सबै नियम र यो गणदर चाहिँ सिरियल्ली भन्न सक्नुहुन्छ भने हैन, आजको नियम तपाईलाई धेरै सहज लाग्छ हैन। यो डबल फाछिमवाला नियम पढ्नको लागि हामीले गण दर सिरियल्ली भन्न सक्नुपर्छ। ग पछि न आउँछ, न पछि द आउँछ, द पछि र, र पछि म, म पछि ब, ब पछि स हैन, त्यहाँपछि अ अनि ज अनि छ अनि ख अनि थ अनि फ र लास्टमा ह आउँछ भनेर तपाईले सिरियल्ली भन्न सक्नुभयो। र आजभन्दा अगाडि सम्पूर्ण मैले उच्चारणका नियम सम्बन्धीको भिडियो अपलोड गरिसकेको छु। उक्त भिडियो सम्पूर्ण तपाईहरुलाई आउँछ भने आजको नियम गाह्रो हुनेवाला छैन हैन। डबल फाछिमवाला भन्नुको मतलब यो तलपट्टि यहाँ छ नि, म हेरिरहेको छु, यहाँ तलपट्टि दुईवटा कन्सोनेन्ट हुन्छ क्या, हो त्यस्तो शब्दलाई चाहिँ कसरी उच्चारण गर्ने भन्ने सम्बन्धमा आजको भिडियो छ हैन। अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भने डबल फाछिमको नियम नम्बर 1 लाई हेरौँ हैन। यहाँ अत्यन्तै ध्यान दिनु होला। नियम नम्बर 1 ले के भनेको छ भने ग न द र म ब स हैन अनुसार जुन सुरुमा आउँछ त्यसैलाई उच्चारण गर्ने भनेर भनेको छ। नियम नम्बर 1 ले त्यो भनौँ भनेको अब हामीलाई ग न द चाहिँ सिरियल्ली भन्न सक्नु पर्ने रहेछ हैन, भन्न सक्नु पर्ने रहेछ भन्ने कुरा त हामीले नियम नम्बर 1 बाट थाहा पायौँ हैन। अब यसको हामी के गरौँ भने इक्जाम्पलमा जाउँ हैन। इक्जाम्पलले के भन्छ त, 1 नम्बरमा हेरौँ। 1 नम्बरमा के छ, सुरुमा इ छ अनि तलपट्टि र छ अनि ग छ अनि द प्लस आ दा छ। अब हामी सुरुको भागलाई हेरौँ। सुरुको भागलाई हेर्दाखेरि अब सुरुमा इ देखिन्छ, यो इ हो, इ हो। अब यो नियम नम्बर 1 ले भन्न खोजेको कुरा यो दुईवटा फाछिममा छ क्या। यो दुईवटा फाछिममा यो ग न द र अनुसार जुन सुरुमा आउँछ त्यसैलाई उच्चारण गर्ने भनेर भनेको छ हैन। भने अब यो र र ग मध्ये सुरुमा कुन आउँछ यहाँ हेरौँ त। सुरुमा ग आयो, त्यहाँपछि र छ क्या, न र द पछि र छ भनेको सुरुमा त के आउने रहेछ, ग आउने रहेछ नि। भने अब हामीले ग को मात्रै उच्चारण गर्ने, र को उच्चारण गर्न पाइएन। लेख्दाखेरि र ग दुईटै लेख्ने, बोल्दाखेरि अब ग को मात्र उच्चारण गर्ने। अब के भयो त यहाँ ग भयो, ग शब्दको तलपट्टि आउँदा उच्चारण के हुन्छ, क हुन्छ, तर आधा क। इक भयो, सुरुको भाग इक मात्रै भयो, सुरुको भाग इक मात्रै भयो। अब हामीले नियम नम्बर 9 मा जुन मैले अपलोड गरिसकेको छु हैन, नियम नम्बर 9 मा के हेरेका छौँ भने ग द ब ज र स चाहिँ एक आपसमा क्रस भए भने ग को उच्चारण क, द को त, ब को प, ज को च र स को चाहिँ मोटो स हुन्छ भनेर हामीले नियम नम्बर 9 मा हेरिसकेका छौँ हैन। अब हेरिसकेका छौँ भने अब हामीले के गर्ने त, त्यही नियमलाई यहाँ लागू गर्ने। ग र द क्रस भए भने अब ग यहाँ क भइसकिरहेछ हैन, अब द के भयो, त भयो, त प्लस आ ता, इक्ता। इक्ता भनेको पढ्नु, इक्ता भनेको पढ्नु, मैले यहाँ यही लेखेको छ इक्ता, इक्ता भनेको पढ्नु है। अब 2 नम्बरको हेरौँ। 2 नम्बरको के भन्छ त भन्दाखेरि 2 नम्बरको बुझ्नलाई तपाईहरुले नियम नम्बर 10 चाहिँ मजाले हेरेको हुनुपर्छ है। 2 नम्बर के भन्छ भने म प्लस आ मा छ अनि तलपट्टि न छ अनि ह छ अनि द प्लस आ दा छ छड्के माथि। अब यो माथिको म प्लस आ के भयो, मा हो कि होइन, मा। अब हामीले यो डबल फाछिमको नियम नम्बर 1 ले भनेको कुरा पनि त मान्नु पर्यो नि त हैन। अब न र ह मध्ये कुन सुरुमा आउँछ, सुरुमा त न आउँछ नि, त्यहाँपछि लास्टमा पो छ त ह त। भनेपछि अब सुरुमा के आयो, न आयो, न आयो भनेपछि आदि न हो कि होइन, मान अब हामीले 10औं नम्बरको नियममा के भनेर पढेका छौँ भने यदि ग, द, ब र ज चाहिँ हसँग क्रस भएमा तिनको उच्चारण के हुन्छ भनेको छ? ख, थ, फ, छ हुन्छ भनेर भनेका छौँ नि। भने अब यहाँ द र ह क्रस भयो भने अब यो द को उच्चारण के हुने भयो? थ भयो। थ प्लस हा था, मान्था। मान्था भनेको धेरै हुनु हैन। 2 नम्बरको शब्दमा हामीले त्यही लेखेका छौँ, मान्था भनेको धेरै हुनु है। ल अब त्यसै गरी हेरौँ कुन तेस्रो नम्बरको इक्जाम्पल। अब तेस्रो नम्बरको इक्जाम्पल हेरौँ। तेस्रो नम्बरको इक्जाम्पलमा के छ त भन्दाखेरि सुरुमा अ छ, अनि तलपट्टि ब र स छ, छड्केमाथि the plus आ दा छ, हो किन? अब ब र स मध्ये सुरुमा के आउँछ त? सुरुमा ब आएको छ कि छैन? त्यहाँपछि स आएछ हो भने अब हामीले केलाई लिनु पर्यो? बलाई लिनु पर्यो, हो किन? यो अ भइगयो अ। अब ब शब्दको तलपट्टि आउँदा उच्चारण के हुन्छ? प हुन्छ नि, अप अप हो। अब हामीले फेरि यहाँ नियम नम्बर 9 लाई हेर्नुपर्छ। स र द आपसमा क्रस भयो भने स मोटो स हुन्छ हो, यो पातलो स हो, र द चाहिँ के हुन्छ? त हुन्छ। त प्लस आ ता, अप्ता। यो पछिल्लो छ नि, यो चाहिँ उच्चारण हुँदैन, तर यसले यो भन्दा छड्के माथि रहेको कन्सोनेन्टलाई चाहिँ बिगार्छ है, तर यो उच्चारण हुँदैन है, ध्यान दिने। अप्ता भयो। अब अप्ता, अप्ता भनेको के हो? नहुनु। अप्ता भनेको नहुनु भनेर हामीले तेस्रो नम्बरको इक्जाम्पलमा हेरौँ। अब चौथो नम्बरको इक्जाम्पल हेरौँ। चौथो नम्बरको इक्जाम्पलमा के छ त भन्दाखेरि इ छ, अनि तलपट्टि र छ, अनि ह छ, अनि छड्केमाथि the plus आ दा छ। अब सुरुको यो इ भइगयो, इ। अब र चाहिँ शब्दको तलपट्टि आयो भने उच्चारण के हुन्छ? ल हुन्छ नि, तर आधा ल। अनि हामीले नियम नम्बर 10 मा के हेरेका छौँ भने यदि ग, द, ब र ज चाहिँ हसँग क्रस भयो भने तिनको उच्चारण चाहिँ के हुन्छ? ख, थ, फ, छ हुन्छ भनेर हामीले हेरेका छौँ नि नियम नम्बर 10 मा। भने अब यो द र ह क्रस भयो नि यहाँ, भने अब यो द को उच्चारण के हुने भयो? थ हुने भयो। थ प्लस आ था। इल्था भनेको हराउनु, इल्था भनेको हराउनु, इल्था भनेको हराउनु। ल त्यसै गरी अब जाउँ पाँचौँ नम्बरको इक्जाम्पलमा। पाँचौँ नम्बरको इक्जाम्पलमा के छ भने आ हो, तलपट्टि न अनि ज अनि छड्केमाथि the plus आ दा छ। अब न र ज मध्ये सुरुमा के आउँछ हेरौँ त। सुरुमा न छ यहाँ, त्यहाँपछि ज छ। ज कहाँ छ? ज त यहाँ छ नि। सुरुमा त के आउने रहेछ? न आउने रहेछ। भनेपछि अब हामीले नलाई टिप्नु पर्यो उच्चारण गर्दा। आन भो, आन, आन। अब हामीले फेरि यहाँ नियम नम्बर 9 लाई लागू गर्नुपर्छ हैन, यहाँलाई चाहिँ अब हामीले कार्यान्वयन गर्नुपर्छ क्या। अब फेरि यहाँ द र ज क्रस भयो भने अब के हुन्छ त? द को उच्चारण ता हुन्छ नि, किन भन्दा ग, द, ब, ज र स चाहिँ एक आपसमा क्रस भयो भने उच्चारण के हुन्छ? क, त, प, स, च हुन्छ भनेर हामीले पढेका छौँ नि। तर यो डबल फाछिम मध्येको अघिल्लो मात्रै उच्चारण हुन्छ क्या, भनेको जुन सुरुमा आउँछ त्यो मात्रै उच्चारण हुन्छ र बाँकी रहेकोले चाहिँ यसको छड्के माथिलाई बिगार्न सक्ने रहेछ भने बिगार्छ मात्रै, त्यसको उच्चारण चाहिँ हुँदैन। त्यो कुरा हामीले ध्यान दिनुपर्छ। अब यहाँ न र ज मध्ये न को उच्चारण भइसकेपछि यो दोस्रोलाई उच्चारण गर्न मिल्दैन। अब यो दोस्रोले चाहिँ माथिको दलाई बिगार्छ र के बनाइन्छ? ता बनाइन्छ। त प्लस आ ता। आन्ता भनेको बस्नु, आन्ता भनेको बस्नु, आन्ता भनेको बस्नु। अब त्यसै गरी छैटौँ नम्बरको इक्जाम्पल हेरौँ। छैटौँ नम्बरको इक्जाम्पलमा के छ त भने छैटौँमा के छ त भन्दाखेरि सुरुमा ह प्लस आ हा छ, अनि तल्लोपट्टि र छ, अनि थ छ, अनि माथि the plus आ दा छ, हो किन? अब र र थ मध्ये सुरुमा के आउँछ? ग, न, द, र म ब स अ ज छ ख थ, थ त लास्टमा आयो नि, भने अब सुरुमा र आयो, अब उच्चारण के गर्ने? ह प्लस आ हा, अनि र शब्दको तल्लोपट्टि आउँदा उच्चारण के हुन्छ? ल हुन्छ, तर आधा। हाल। अब हामीले 23औं नम्बरको नियममा के हेरेका छौँ भने द स स ज छ थ शब्दको तल आएर यसको छड्केमाथि चाहिँ ग द ब ज छ भने ग द ब ज को उच्चारण चाहिँ के हुन्छ? क त प च हुन्छ भनेर हामीले नियम नम्बर 23 मा हेरेका छौँ। भने अब तल थ आयो र यसको छड्केमाथि के छ? द छ भने अब यो दलाई के भन्नु पर्यो? त भन्नु पर्यो। त प्लस आ ता। सुरुको हाल भयो थियो, हाल अनि ता भयो। हालता भनेको चाट्नु, हालता भनेको चाट्नु। त्यही भएर मैले भनेको छु तपाईहरुलाई हैन, तपाईहरुले यो डबल फाछिमवाला शब्द कसरी उच्चारण गर्ने भन्ने जिज्ञासा छ भने यो भिडियोमा मेट्न सक्नुहुनेछ हैन उक्त जिज्ञासा। तर त्यसको लागि योभन्दा अघिल्लो सम्पूर्ण भिडियो मैले अपलोड गरिसकेको छु उच्चारण सम्बन्धीको हैन, ती नियम सबै हेरेर आउनुभयो भने धेरै सहज हुन्छ। अब यहाँ 23, 9, 10 नम्बरको नियम लागू भइरहेको छ हैन, अरू नियम पनि आउँछन्, त्यही भएर मजाले सिङ्गल फाछिमवाला भिडियो हेरेर आउनु होला हैन, त्यहाँपछि यो डबल फाछिम सजिलो हुन्छ। अब सातौं नम्बरमा जाउँ। सातौं नम्बरमा के छ त भन्दाखेरि म प्लस ओ मो अनि तलपट्टि ग र स छ। अब ग र स मध्ये सुरुमा के आउँछ? ग आउँछ नि हैन, सुरुमै ग छ, ग न द र म ब स, स त लास्टमा आउँछ नि हैन, बिच बिचतिर। भने अब यहाँ हामीले गलाई मात्र उच्चारण गर्नु पर्यो। यो माथिको भाग त के भयो? मो भो। अब ग शब्दको तलपट्टि आउँदा उच्चारण के हुन्छ? क हुन्छ नि, तर आधा। अब यो स को उच्चारण नगर्ने। मोक, यसको उच्चारण के भयो अब? मोक भयो। मोक भनेको कहाँ छ? हिस्सा, सेयर, भाग क्या हैन, मेरो सेयर, मेरो हिस्सा, मेरो भाग भनेर भन्छ नि, हो त्यसलाई मोक भनेर भन्ने हो। मोक भनेको हिस्सा, तर अर्को मोक तल ग मात्रै भएको मोक भनेको चाहिँ घाँटी हो है। फेरि यसमा स पनि जोडियो भने चाहिँ हिस्सा, सेयर भन्ने बुझिन्छ है। मुख भनेको हिस्सा, सेयर। आठौँमा जाउँ। आठौँमा के छ त भन्दाखेरि य छ अनि द छ, यसको तलपट्टि र र ब छ। अब यसलाई कसरी उच्चारण गर्ने भने यो सुरुको के भयो? य भयो, अनि यो द प्लस the हो, द। अनि अब यो र र ब मध्ये कुनलाई चाहिँ उच्चारण गर्ने त भन्दाखेरि ग न द र अनुसार जुन सुरुमा आउँछ त्यसैलाई उच्चारण गर्ने। अब र र ब मध्ये सुरुमा कुन आउँछ? ग न द र म ब, सुरुमा र आउँछ त्यहाँपछि ब आउँछ भने अब र को उच्चारण गर्नु पर्यो, हो कि होइन? अब र शब्दको तलपट्टि आयो भने उच्चारण के हुन्छ? ल हुन्छ। य द ल यदल, तर आधा हुन्छ है। यदल भनेको 8 हो, यदल भनेको 8 हैन। कोरियन भाषामा 8लाई यदल भनेर भन्छ। यदल भनेको 8 है। अब 9मा जाउँ। 9मा के छ त? न प्लस अ पुरा न, अनि यसको तलपट्टि ग र स छ। अब ग र स मध्ये सुरुमा कुन आउँछ? ग आउँछ नि। ग न द र म ब स, सुरुमा त ग आयो भने अब गलाई उच्चारण गर्ने, तर ग शब्दको तलपट्टि आउँदा उच्चारण के हुन्छ? क हुन्छ नि, हो क, नक। यसको उच्चारण नक भयो। नक, नक भनेको आत्मा, नक भनेको आत्मा है, नक भनेको आत्मा। अब जाउँ दशौं नम्बरको शब्दमा। दशौं नम्बरको शब्दमा के छ? सुरुमा ब प्लस आ बा। हामीले नियम नम्बर 5 मा ब शब्दको सुरुमा आउँदा उच्चारण फ हुन्छ भनेर पढिसकेका छौँ। अब यसलाई ब भन्न पाइएन, फ भन्नु पर्यो। फ प्लस आ फा। अनि यसको तलपट्टि र छ, ब छ र छड्कीमाथि त प्लस आ दा छ, हो कि होइन? अब यो र र ब मध्ये सुरुमा कुनलाई उच्चारण गर्ने त हामीले, हैन? यो र र ब मध्ये कुनलाई चाहिँ उच्चारण गर्ने भने अब हामीले ग न द र अनुसार जुन सुरुमा आउँछ त्यसैलाई उच्चारण गर्ने। ग न द र हो, ग न द र म ब स, सुरुमा र आयो त्यहाँपछि ब आयो भने अब सुरुमा के को उच्चारण गर्ने? र को, हैन? र को उच्चारण गर्नु पर्यो नि त। अब सुरुमा त्यही आयो, त्यसैको उच्चारण गर्ने। अब के भयो? र शब्दको तल्लोपट्टि आउँदा उच्चारण के हुन्छ? ल हुन्छ नि। ल आदि ल फाल। अब नियम नम्बर 9 मा हामी जानुपर्छ। ब र द चाहिँ आपसमा क्रस भए पनि प र त हुन्छ भनेर भनेको छ। त है यो प र त उच्चारण हुन्छ भनेर भनेको छ भने अब यसको त उच्चारण गर्न पाइएन, तर यसले यो दलाई त बनाइदियो, हो किन? त प्लस आ ता। फाल्ता भनेको टेक्नु, फाल्ता भनेको टेक्नु, फाल्ता भनेको टेक्नु। मैले यहाँ त्यही लेखेको छ। फाल्ता भनेको चाहिँ टेक्नु है, फाल्ता भनेको टेक्नु। हामीले 10औं नम्बरको इक्जाम्पलमा हेरौँ। ल, आशा छ बुझ्नुभयो होला, हैन? अब बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, हैन? म तपाईँहरूलाई अर्को भिडियोमा एकदम डिटेलमा बुझाउने प्रयास गर्छु, हैन? ल, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर र च्यानल सब्सक्राइब नगर्नुभएको साथीहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।